ग्रामीण क्षेत्रमा बिरामीको उपचार गर्ने झाँक्री हिजोआज पर्यटक आकर्षित गर्ने माध्यम बन्न थालेको छ। ग्रामीण भेगमा झारफुक र तन्त्रमन्त्री गर्दै आएका झाँक्री अहिले सहर बजारका मेला महोत्सवमा पनि नाच्न थालेका छन्। झाँक्री नाचले आन्तरिक मात्र होइन, बाह्य पर्यटकको समेत ध्यान खिच्न थालेको छ। धेरैको रोजाइमा पर्न थालेपछि बागलुङका मेला महोत्सवमा झाँक्री नाच प्रदर्शन गराउन थालिएको हो। बागलुङमा सुरु भएको 8औं बागलुङ महोत्सवमा पनि ढोरपाटनको झाँक्री नाच आकर्षणको केन्द्र बन्यो। करिब 120 किलोमिटर पश्चिमबाट आएका झाँक्रीले बागलुङ बजारमा नाच प्रदर्शन गर्दा हेर्नेको भिड नै लागेको थियो। शरीरमा पहिरिएको विभिन्न थरीका पहिरनले धेरैलाई आकर्षित गर्ने गरेको छ। झाँक्रीले थरीथरीका वन्यजन्तुका छाला, चराचुरुङ्गीका प्वाक लगायत पुराना मौलिकता बोकेका वस्तुहरू शरीरमा भिरेर काम्दा धेरैलाई आश्चर्य लाग्छ। झाँक्री नाच खास गरी जिल्लाको ढोरपाटन क्षेत्रमा बढी प्रचलित छ। जनजाति तथा दलित समुदायमा परम्परादेखि चल्दै आएको झाँक्री नाचले यसरी चर्चा पाउला भन्ने स्वयं झाँक्रीहरूलाई नै लागेको थिएन। पछिल्लो समय मेला महोत्सवमा नाच्न बोलाउन थालेपछि झाँक्रीको आम्दानी समेत हुने गरेको छ।
झाँक्री हामी अब बिमारी भएका बेलामा, भूत परेत लागो भागो, असान मसान लागेको बेलामा, रनको बनको लागेको बेलामा बिरामी हुन्छन्। बिरामी भएपछि हामीले निको पार्न जान्छौँ, बोलाउँछन्। बोलाएपछि हामी यस्तै भाँडासित गएर, छाजामाजासित गएर हामी निको पारिदिन्छौँ।
कतिपय झाँक्रीका पुस्ताले यही पेसा अँगालेका थिए। जिजु, बाजे, बुबा र आफू झाँक्री बनेको झाँक्रीहरू बताउँछन्। दशक अगाडिसम्म मेला महोत्सवमा नाच्ने चलन थिएन। पछिल्लो 7 वर्षदेखि झाँक्री नाचको चर्चा हुन थालेको छ। धामी झाँक्री गरेर गरेको आम्दानीबाट धेरैले जीविकोपार्जन गर्ने गर्थे। बिरामी अस्पताल जान थालेपछि झाँक्री पेसा सङ्कटमा पर्ने जोखिम बढेको छ। अहिले पनि मानिसहरू बिरामी हुँदा झाँक्री कहाँ नआउने भने होइन, तर त्यो पहिलेको तुलनामा धेरै कम भएको छ। बिरामी कम भए पनि मेला महोत्सवमा नाच्न जाँदा पारिश्रमिक पाउँदा उनीहरू खुसी छन्। बिरामीलाई सामान्य रोग लागेमा झारफुक गर्ने र अस्पतालमै जान सुझाव समेत उनीहरूले दिने गरेका छन्।
40-45 सालदेखि उत्पन्न भएको। हामी कहीँ जाने देवाली, ठुला ठुला देवाली हुन्छ, ढोरपाटन नगरपालिकामा चाहिँ कोही जार्तो लाग्छ, वृत्तिमाङमा कहीँ जार्तो लाग्छ, बागलुङ आएको त अहिले हो सर। यता जार्तो कहीँ कहीँ जार्तोमा कोही ठुला ठुला देवालीमा हामी हिँडेर आएको छौँ। अगर कोही बिरामी हुन्छन्, बिरामी हुँदा हामीलाई डगाई बलाइ गर्छन्। बालीबच्चा चल्न चाकरहरू कोही डगाई बलाइ गर्दाखेरि कोही अन्ठा लाग्छ, बन्फा लाग्छ, असान मसान लाग्छ, गौरो गल्फो पर्छ, कोही रा मार्ने, कोही सियो मार्न पर्छ, रुखबाट खसेका फेरबाट पल्टेका, कोही रामासुरु बच्चा मरेका, त्यस्ता चाहिँ त्यस्ता त्यस्तामा हामी सबै तयार हुन्छौँ सर।
झाँक्रीहरूले पुर्खाले प्रयोग गरेको घण्टा, गरगहना, पशुपन्छीका छाला ओढेर डम्फु बजाउँदै नाच्ने गर्छन्। झाँक्री नाच ढोरपाटन सहित निसीखोला, तमानखोल लगायतका स्थानमा प्रचलित छ। सञ्चार माध्यमबाट प्रचार प्रसार हुन थालेपछि झाँक्री नाच प्रदर्शनका लागि धेरै ठाउँबाट माग आउने गरेको छ। यो नाचलाई संरक्षणका लागि ढोरपाटन नगरपालिकाले प्रचार प्रसारमा जोड दिएको छ।
ढोरपाटन नगरपालिकाले हामीले संरक्षण गर्ने त्यो खालको वातावरण हामीले अघिल्लो वर्षदेखि नै गरिरहेको अवस्था छ र हामीले अझ आगामी वर्षमा उहाँहरूलाई अझै पनि त्यो खालको वातावरण चाहिँ हामीले बजेट लगायत विभिन्न उहाँहरूका युनिफर्मदेखि लिएर हरेक क्षेत्रमा उहाँहरूलाई अप्ठ्यारो परेको खण्डमा हामी सहयोग गर्छौँ भनेर उहाँहरूलाई जो हामीले यो ठाउँमा चिनाउनुपर्छ। यो त बागलुङ जिल्ला हाम्रो सदरमुकाम हो, त्यहाँ छिमेकी जिल्लाहरूका बासिन्दाहरू पनि आउनुहुन्छ, धेरै व्यवसायी साथीहरू पनि आउनुहुन्छ र प्रमुख अतिथिज्यूहरूलाई पनि तपाईँहरूले त्यो ठाउँमा गएर देखाउनुपर्छ भनेर उहाँहरूलाई त्यो खालको मैले सूचना गरेको थिएँ। त्यही सूचना मार्फत उहाँहरूले विजय जुन यो र्याली लाइनमा उहाँहरूले कुनै समय पनि तपाईँको टाइम नलिकन ननस्टप उहाँले यो कार्यक्रम स्थलसम्म ननस्टप रूपमा उहाँहरू आइपुग्नु भएको छ।
झाँक्री नाच प्रदर्शन गर्दा आम्दानी समेत हुने गरेको छ। पछिल्लो समय बागलुङका विभिन्न चाडपर्व, मेला महोत्सव तथा पर्यटकको स्वागतमा झाँक्री नाच प्रदर्शन गर्ने गरिएको छ। लोपोन्मुख बन्दै गएको झाँक्री नाचलाई जोगाउने दायित्व स्थानीय सरकारको पनि हो। बागलुङबाट डम्बर कुमार बुढामगरको रिपोर्ट।